हेल्प मधेसी मलेसियाद्वारा बिरे ठाकुरलाई रु 65,000 बराबरको सहयोग, आत्मनिर्भर भविष्यको दिशामा कदम। सिराहा जिल्लाको धनगढीमाई नगरपालिका 12 निवासी बिरे ठाकुरलाई हेल्प मधेसी मलेसियाद्वारा 65,000 बराबरको आर्थिक तथा सामग्री सहयोग प्रदान गरिएको छ। उक्त सहयोग उहाँको आत्मनिर्भर भविष्य सुनिश्चित गर्नका लागि प्रदान गरिएको हो। 4 वर्ष अगाडि रोजगारीको सिलसिलामा कतार पुगेका बिरे ठाकुर एउटा राम्रो घर बनाउने सपना बोकेर विदेश गएका थिए। सोही घर बनाउने सपना पूरा गर्नका लागि केही वर्ष मेहनत गरेर ऋण समेत उठाएर उनले एउटा घर त बनाए, तर दुर्भाग्यवश उनी प्यारालाइसिस भए। रोगले ग्रसित भई थला परे। रोजगारदाता कम्पनीले करिब 7 महिना अस्पतालमा उपचार गराए पनि स्वास्थ्यमा सुधार नभइसकेपछि उनलाई स्वदेश फर्काएको थियो। आर्थिक अवस्था कमजोर भएकोले थप उपचार गर्न र गुजारा गर्न समेत कठिनाई भएपछि चिन्ता बढेको थियो। उहाँको यस्तो दयनीय कहानी लाग्दो अवस्था देखेर हेल्प मधेसी मलेसियाका मिडिया कोअर्डिनेटर तथा जनस्वर न्युज प्रालीका सञ्चालक देवनारायण महतोज्यूले व्यक्तिगत रु 50,000 सहयोग गर्नुभएको छ। साथै हेल्प मधेसी मलेसियाको तर्फबाट रु 11,000 र केन्द्रीय सचिव तुलाराम मण्डलज्यूले 2,000 रुपियाँ र हिमालयन डेन्टल क्लिनिकका सञ्चालक प्रदीप कुमार महतोज्यूले रु 2,000 सहयोग गर्नुभएको छ। कुल रु 65,000 बराबरको सहयोगबाट किराना सामान खरिद गरी बिरे ठाकुरलाई स्वरोजगारका रूपमा किराना पसल सञ्चालन गर्न व्यवस्था गरिएको हो। यस कदमले ठाकुरलाई आत्मनिर्भर जीवनतर्फ अघि बढ्ने सहयोग गर्ने अपेक्षा गरिएको छ। यस कार्यक्रममा हेल्प मधेसी नेपालका टिम सदस्यहरू, मलेसियाबाट आएका प्रतिनिधिहरू र पत्रकार, समाजसेवी तथा स्थानीय बुद्धिजीवीहरूको उपस्थितिमा उक्त सहयोग हस्तान्तरण गर्नुभएको थियो। देवनारायण महतोले कार्यक्रममा भने, हामीले सहयोगको हात अघि बढाएका हौं ताकि उहाँले आफ्नो आत्मनिर्भर जीवन पुनः सुरु गर्न सकुन्। यो कार्यले अन्य सहयोगीहरूलाई पनि प्रेरित गर्ने विश्वास लिएका छौं। हेल्प मधेसी मलेसियाले विगतदेखि नै देश विदेशमा विपन्न, असहाय र पीडित परिवारहरूलाई उपचार, राहत र स्वरोजगार कार्यक्रम मार्फत सहयोग गर्दै आएको छ। यदि तपाईहरू पनि बिरे ठाकुरको थप सहयोग गर्न चाहनुहुनुहुन्छ भने तल दिएको खातामा सहयोग रकम पठाउन सक्नुहुनुहुन्छ।